यहाँले दलितको विषयमा, दलितको सवालमा र दलितको मुद्दामा चाहिँ लामो समयदेखि काम गर्दै आइरहनु भएको छ, दलितको सवालमा आवाजहरू उठाउँदै आइरहनु भएको छ। पछिल्लो समय राज्यले कुन दृष्टिकोणले हेरेको छ दलित समुदायलाई अथवा दलित समुदायको मुद्दालाई चाहिँ समेटेको छ कि छैन, सवाललाई चाहिँ समेटेको छ कि छैन? अहिले पछिल्लो समय राज्यले कसरी हेरेको छ दलित समुदायलाई, के लाग्छ यहाँलाई?
राज्यले दलितका पक्षमा केही हक अधिकारका कुराहरू ल्याएको छ, हैन, केही पनि गरेन भन्ने कुरा मिल्दैन। तर जे गरेको छ दलितका पक्षमा पूर्ण रूपले दलितले आफ्नो हक र अधिकारलाई उपयोग गर्न सकेका छैनन्। र त्यसको साथसाथै जति पनि संविधानमा नियम कानुनहरू बने ती नियम कानुनहरू पनि दलितका पक्षमा कार्यान्वयन हुन सकिरहेका छैनन्, हैन, जसका कारणले गर्दाखेरि दलितका समस्याहरू जस्ताका तस्तै छन्, हैन। यी समस्याहरू अब राज्य पक्ष नै अहिले के देखिन्छ भनेपछि दलितका समस्याहरूप्रति मौन छ, हैन, बोल्न सकिरहेका छैनन्, हैन। जस्तै अब अहिले दलित समुदायका साथीहरू सङ्घीय नियम कानुनमा भएका कुराहरूलाई व्यवहारमा उतार्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ भनेर आवाज उठाइरहेको अवस्था छ। तर पनि के छ भनेपछि राजनीतिक तौरबाट राजनीतिक दलका नेताहरू संसदमा यी कुराहरू अझै पनि उठ्न सकिरहेका छैन, जसको कारणले गर्दाखेरि दलितहरू अझै पनि आफ्नो अधिकार पूर्ण रूपले नपाउँदा, संविधानमा सम्मानजनक तरिकाले दलितप्रति व्यवहार नगर्दा अलिकति कुण्ठित हुनुपर्ने स्थिति आएको छ, हैन। त्यसैले गर्दाखेरि राज्य पक्षले दलितका पक्षमा आवाजहरू उठाउनुपर्छ, कार्यान्वयन गर्नुपर्छ भन्ने हामी दलित अगुवाहरूको, दलित अभियन्ताहरूको एउटा जोरदार रूपले एउटा आवाज उठिरहेको हुनाले यिनै प्रक्रियामा हामी अगाडि बढिरहेका छौँ।
अब दलितको सवालमा दलित समुदायको लागि चाहिँ बनेका विभिन्न कानुनहरू छन्, होइन? संविधानमा पनि विभिन्न कानुनको प्रावधानको कुराहरू पनि लेखिएको छ भनौँ न। तर त्यसको कार्यान्वयनको पाटो भने एकदमै फितलो देखिन्छ, कार्यान्वयन चाहिँ एकदमै कम भएको देखिन्छ। त्यसलाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गर्नको लागि र जातीय छुवाछुत अन्त्य गर्नको लागि चाहिँ के गर्नु पर्ला राज्य पक्षबाट, राजनीतिक दलको पक्षबाट र आम नागरिकबाट चाहिँ कस्तो खालको पहल हुन आवश्यक छ?
अब प्रमुख त के हो भनेपछि राज्यको दृष्टिकोण दलित समुदायप्रति सबभन्दा पहिले क्लियर हुनु पर्यो, उदार हुनु पर्यो, हैन। त्यो राज्यको दृष्टिकोण दलित समुदायप्रति एकदम उदार जस्तो अहिले पनि देखिरहेका छैन। राजनीतिक दलमा पनि पार्टीका मेनिफेस्टोहरूमा, पार्टीका विभिन्न किसिमका उनका घोषणापत्रहरूमा दलितका पक्षमा दलितका लागि थुप्रै कुराहरू लेखेका छन्, जसलाई पढ्दाखेरि हामीलाई यस्तो लाग्छ कि अब दलितको मुक्ति अब चाँडै नै हुन्छ भन्ने खालको एउटा फिल भइरहेको हुन्छ। तर घोषणापत्रमा लेखेका जुन कुराहरू छन् तिनीहरू राजनीतिक दलहरूले पुरा गर्नै सकेका छैनन्। यहाँसम्म कि दलितका लागि तोकिएका समावेशी समानुपातिकका जुन पर्सेन्टेजहरू छन् ती पनि पूर्ण रूपले राजनीतिक दलहरूले त्यसलाई पालना गर्न सकेका छैनन्, हैन। जस्तै लोकसेवा आयोगमा पनि दलितका लागि छुट्याइएका जो आरक्षणहरू छन् त्यो पनि पूर्ण रूपले दलित समुदायको पक्षमा लागू हुन सकिरहेका छैनन्। अनि यसबाट के देखिन्छ भनेपछि राज्यले दलित समुदायका प्रति उनीहरूको हक र अधिकारको प्रति उनीहरू उदासीन छन्, हैन। जसको कारणले गर्दाखेरि संविधानमा कानुनहरू बनेका छन्, तर के छ भने चाहिँ कार्यान्वयन कति पनि छैन, एकदम फितलो छ। अब यस्तो खालको कार्यान्वयन नहुँदाखेरि दलित समुदायका साथीहरू अन्यायमा छन्, उत्पीडनमा छन्, अझै पनि विभेदमा छन्। यसको लागि राज्य बोल्न चाहिरहेको छैन। अब अर्को कुरो के छ भनेपछि राज्यले दलित समुदायप्रति हेर्ने दृष्टिकोणलाई एउटा उच्च बनाएपछि एउटा कुरा के हुन्थ्यो भनेपछि आज दलित समुदाय पनि के छ भनेपछि आज दोस्रो दर्जाको नागरिक रूपले समाजमा स्थापित छ, नेपालमा स्थापित छ। हामी नेपाली नागरिक हौँ, तर के छ भनेपछि हामीले पूर्ण रूपले नेपाली नागरिकको जस्तो हक र अधिकार हामीले प्रयोग गर्न सकेका छैनौँ, उपयोग गर्न सकेको छैनौँ। त्यो किसिमले सम्मानजनक स्थितिले हामी आफ्नो देश नेपालमा हामी बस्न सकिरहेका छैनौँ। आज हामी पनि आफ्नो देश नेपालमा हामी उपेक्षित छौँ, उत्पीडनमा छौँ, विभेदमा छौँ, हैन। यो कारणले गर्दाखेरि के छ भनेपछि राज्यले दलित समुदायलाई हेपेकै छ, हैन। दलहरू पनि यसमा उदासीन छन्। दलितका लागि बनाएका नियम कानुनहरू कार्यान्वयन पक्षमा कति पनि छैनन्, हैन। जो कि यो हामीले अलिकति लाजै लाग्छ कि यस्तो पनि एउटा भेदभावपूर्ण तरिकाले, हैन, राजनीतिक दलहरू राज्य अगाडि बढेको छ।
हैन। घोषणा गरेर मात्रै हुँदैन, दलितका विभिन्न किसिमका मुद्दाहरू, घटनाहरू घटेका छन्। अन्तर्जातीय विवाहमा दलित समुदायका मान्छेहरू बिना कारण मारिएका छन्। जाति के अरे तपाईँको पानी पँधेरो मन्दिरहरूमा प्रवेश गरेकै कारणले, छोएकै कारणले गर्दा दलितहरू कुटिनु परेको छन्, हैन। अब यो खालको अवस्था छ, हैन। यसले गर्दाखेरि के छ भने चाहिँ राज्य उदासीन छ। अब यसको लागि के छ भने चाहिँ हामी सम्पूर्ण दलित समुदायका साथीहरू राजनीतिक दलभन्दा माथि उठेर भए पनि हामी अगाडि जानुपर्छ, हैन। दलितका पक्षमा हामीले एकदम जोरदार रूपले आफ्नो एडभोकेसी गरेर, वकालत गरेर सम्पूर्ण दलित समुदायलाई चेतना जगाउने तरिकाले अगाडि बढाउन सक्यौँ भनेपछि हाम्रो केही सम्भव छ, हैन। यही तरिकाले हामी राजनीतिक दलको मात्रै मुख हेरेर बस्यौँ भनेपछि राज्यले घोषणा गरेका, कानुन बनाएका कुराहरू पनि कार्य नहुने पक्षमा छ। त्यसैले गर्दाखेरि हामीले एकदम एकजुट भएर अगाडि बढ्नुपर्छ। दलित समुदायका साथीहरूको बिचमा एकता भएर जानुपर्ने हुन्छ जस्तो मलाई लाग्छ।
हजुर, अब यो त साझा मुद्दा हो नि त होइन। जबसम्म चाहिँ एउटा हामीले कल्पना गरेको समृद्ध जुन नेपाल छ, त्यो समृद्ध नेपाल बन्नको लागि त सबै यो जुन यो विभेदकारीपूर्ण समाज छ हाम्रो, त्यसको अन्त्य हुन जरुरी छ। यो विभेदकारीपूर्ण समाजको अन्त्य गर्नको लागि चाहिँ के दलित मात्रै जिम्मेवार छ त? यसको लागि चाहिँ दलितले मात्रै आवाज उठाउनु पर्छ र या अथवा यो अन्त्य गर्नको लागि चाहिँ अथवा यो सवाल भन्ने कुरा चाहिँ के दलितको मात्रै हो र गैर दलितको चाहिँ जिम्मेवारी छ जस्तो लाग्दैन हजुरलाई यसमा?
एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो। यो वास्तवमा दलितको मात्रै समस्या होइन, यो राज्यको समस्या हो। यो आम नेपालीहरूको यो समस्या हो। किनभने चाहिँ यो नेपालमा मान्छे मान्छेको बिचमा विभेद हुन्छ भन्ने कुराले नेपाल राज्यको शिर निहुरेको छ विदेशीको सामनेमा। अन्तर्राष्ट्रिय स्तरमा नेपालमा मान्छे मान्छेको बिचमा विभेद छ भन्ने कुराहरू अन्तर्राष्ट्रिय स्तरमा देखिएको छ, अन्तर्राष्ट्रियका मान्छेले चिन्छन्, हैन। तर के छ भनेपछि हिजोको सामन्ती शासक, हिजोको सामन्ती राज्य व्यवस्था, हिजोको सामन्ती भनौँ न एउटा परिपाटीमा हिँडेको राज्य भएको हुनाले गर्दाखेरि आज पनि नेपालका राजनीतिक दलका प्रमुखहरू जो सत्तामा छन् उनीहरूको त्यो मानसिकता आज पनि क्लियर भए जस्तो छैन। हिजोको तरिकाले आज पनि दलितहरूलाई हेर्ने दृष्टिकोण उनीहरूको जस्ताको तस्तै छ। आज दलितलाई समावेशी समानुपातिक रूपले केही दिएको छ, हैन, तर त्यो उनीहरूको दिमागमा कस्तो छ भने चाहिँ हामीले दलित समुदायलाई धेरै दियौँ भन्ने खालको उनलाई परेको छ। तर उनलाई यो थाहा छैन कि दलित समुदायका साथीहरू, दलित समुदायहरू, सिङ्गो दलित समुदाय बिना कारणले गर्दा उत्पीडनमा छ, विभेदमा छ, जातीय छुवाछुतमा छ। आखिर एउटा कुरो राजनीतिक दलका नेताहरूले के थपाउनु भने चाहिँ दलितलाई विभेद गर्नुको मुख्य कारण के हो त भन्ने कुरामा क्लियर त हुनु पर्यो। तिनीहरू त्यसमा क्लियरै छैनन्, हैन। एउटा हातमा सिप्रकला भएकै कारणले गर्दाखेरि हिजोका सामन्ती शासकहरूले दलितहरूमाथि विभेद गरेका छन्, हैन। यसलाई लम्ब्याउनको लागि कसैले धर्मसँग जोड्छ, कसैले कसैसँग जोड्छ। आखिर हामीले हेरेको धर्ममा त कहीँ पनि छैन। धर्म भनेको कानुन होइन, कानुन भनेको नेपालको संविधान हो। एउटा कुरा के हो भनेपछि हिजोका दिनमा राणा शासनको समयमा जङ्गबहादुर राणाले नेपालको पहिलो मुलुकी ऐन बनाउँदाखेरि दलित समुदायलाई जातीय छुवाछुत गर्नुपर्छ भनेर उसको एउटा नियम कानुनहरू बनाएकै थियो, हैन। त्यो नेपालको लागि अत्यन्त आत्मघाती किसिमको कानुन बनाएको थियो, हैन। त्यो कानुनको निरन्तरता आजसम्म पनि छ। त्यही कानुनले गर्दा दलितले लेख्न पाउनुहुन्न, पढ्न पाउनुहुन्न, राम्रो लुगा लगाउनुहुन्न, राम्रो कपडा लगाउनुहुन्न, राम्रो खाना पाइन्न, दलितले धन सम्पत्ति जोड्नु हुँदैन, हैन, दलितले आय आर्जन गर्नु हुँदैन, हैन। दलितहरूका राम्रा श्रीमती पनि कमसेकम उनीहरूले नै, हैन, आफ्नो मन चाहेले मन खुसीले उनीहरूलाई प्रयोग गर्न पाउने यस्तो किसिमको कानुन जो थियो त्यो बनाएको थियो। त्यो कानुनकै कारणले गर्दाखेरि आज 170 वर्ष त्यो कानुन बनाएको हुँदाखेरि पनि आजको बेलामा पनि त्यही कानुनको निरन्तरता आजसम्म दलित समुदायप्रति लादिएको छ। उनको मानसिकता त्यही छ। त्यसैले गर्दाखेरि 1910 मा बनाएको जो विभेदकारी जुन नियम थियो दलितहरूको पक्षमा त्यो गलत थियो भनेर आजसम्म कुनै पनि राज्य सरकारले, कुनै पनि संविधानले त्यसलाई काटेको छैन, त्यसलाई निरन्तरता दिएको छ। त्यही कारणले गर्दाखेरि के छ भने दलित समुदाय आज पनि उत्पीडनमा छ, विभेदमा छ। तपाईँहरूलाई मैले यहीबाट भन्न चाहन्छु, आज पनि पढे लेखेका मान्छेभन्दा पनि गाउँघरका अनपढ, नपढेका, चेतना नजागेका मान्छेहरू, रूढिवादी मान्छेहरू यसलाई बढी अझ यसलाई क्रियान्वयन गरिरहेका छन्, उनलाई यसलाई बढी अझ उनलाई पालन गरिरहेका छन्।
हैन। त्यो कारणले गर्दाखेरि हिजोको गलत कुसंस्कार आज तिनीहरूको लागि के छ एउटा परम्परा बनेको छ, हैन। राज्यले त्यो गलत छ भनेर भन्न सकेका छैन। त्यो भन्न नसकेको कारणले गर्दाखेरि के छ, दलित अझसम्म पनि उत्पीडनमा छ, विभेदमा छ, हैन। यो कुरामा राज्य क्लियर हुनुपर्छ, राज्यले यसको बारेमा बोल्दै बोलेको छैन, हैन। यिनी कारणले गर्दाखेरि के छ भनेपछि आज 21औं शताब्दीमा गणतन्त्र नेपालमा पनि दलित समुदाय अझै पनि विभेदमा रहेको हामीले महसुस गरेका छौँ। हाम्रो आत्मसम्मानै छैन। दलितको आत्मसम्मान के भन्ने कुराहरू हामीले भन्नै नसक्ने अवस्थामा छौँ। के हाम्रो आत्मसम्मान भनेको हामी अछुत हो र? अछुत त होइन। हाम्रो आत्मसम्मान पनि अन्य समुदायको जस्तै, अन्य मानवको जस्तै हाम्रो पनि सम्मानजनक छ। तर के छ भने राज्यले हाम्रो बारेमा सम्मानजनक तरिकाले व्याख्या विश्लेषण गर्दै गरेको छैन, हैन। यो कारणले गर्दाखेरि के छ भनेपछि राज्यले यसको बारेमा बोलिदिनुपर्छ, दलित समुदायका अगुवाहरू यसको बारेमा बोल्नुपर्छ, सामाजिक संस्थाका मान्छेहरू बोल्नुपर्छ, नागरिक समाजहरू बोल्नुपर्छ भन्ने हाम्रो मान्यता हो, हैन। यिनै कुराले गर्दाखेरि हामीले यो विषयवस्तुलाई अलिकति उठान गरेर अगाडि बढ्ने खालको हामीले प्रयत्न गरिरहेका छौँ।
हजुर, अन्तिममा हजुर अहिले भर्खरै मात्र दलित गैर सरकारी संस्था महासङ्घ सुदूरपश्चिमको अध्यक्ष हुनुभएको छ होइन, यहाँलाई बधाई पनि छ। र तपाईँले आगामी दिनहरूमा चाहिँ दलितको हक अधिकारलाई चाहिँ कसरी सुनिश्चित गर्दै लैजानुहुनेछ यो गैर दलित सरकारी संस्था मार्फत चाहिँ?
धन्यवाद छ। अब महत्त्वपूर्ण कुरो के हो भनेपछि दलित गैर सरकारी संस्था महासङ्घ भनेको यो नेपालभरि रहेका दलितका सङ्घ संस्थाहरू, एलायन्सहरू, मानव अधिकार संस्थाहरू सबै यसको सबैको छाता संस्था हो, हैन। जति पनि दलितका विषयमा मुद्दा उठान गरिरहेका सङ्घ संस्था छन् त्यसको नेतृत्व डिएनएफले अथवा दलित गैर सरकारी संस्थाले गरिरहेको हुनाले गर्दाखेरि म के भन्न चाहन्छु भनेपछि अब दलित गैर सरकारी संस्था अन्य एनजिओ आइएनजिओ जस्तो नबनेर यो दलितको पक्षमा यसले आवाज उठाउनुपर्छ, यसले दलितका हक अधिकारका कुराहरूलाई अगाडि बढाउनुपर्छ भन्ने पक्षमा हामी रहेका छौँ, हैन। सुदूरपश्चिम यस्तो ठाउँ छ यो कि यो सुदूरपश्चिममा अझै पनि व्याप्त रूपले जातीय विभेदहरू छन्, अमानवीय घटनाहरू घटिरहेका छन्, हैन। यहाँ अब सुदूरपश्चिम प्रदेशले नै भनौँ एक किसिमले कि यो राज्यले दलितलाई दलित विकास आयोग गठन गर्ने भनेर एउटा नीति बनायो, हैन, तर आजसम्म कार्यान्वयन गर्न सकेका छैन, हैन। अब जबसम्म राज्यले गर्ने बनाएको नियमलाई कार्यान्वयन राज्यले नै गर्दैन भनेपछि अनि अरू कसले गर्ने हो, हैन। अब यी कुराहरू अन्य पक्षबाट हुँदैन। हामीले धेरै पटक मुख्यमन्त्रीलाई डेलिगेसन गऱ्यौँ, मन्त्रीलाई पनि भन्यौँ कार्यक्रम गरेर। अब उहाँहरूले अहिले पनि आज आज भोलि भोलि भनेर यसरी टारे। यदि ती समितिहरू गठन भएको खण्डमा राज्यमा दलितको पक्षमा आवाज उठाउने ठाउँहरू हुन्थ्यो, हामीले समन्वय गर्ने ठाउँहरू हुन्थ्यो, हैन। प्रदेशमा त्यो बन्न सकेका छैन। तपाईँको स्थानीय निकायमा पनि त्यो बन्न नसक्दाखेरि के छ भनेपछि दलितहरूलाई हाम्रो आफ्नो आवाज कहाँ उठान गर्ने, कसरी समन्वय गर्ने, हैन, दलितका मुद्दाहरूलाई कसरी समन्वय गरेर जाने भन्ने कुराहरूमा एक त सबभन्दा ठुलो समस्या भइरहेको छ। त्यो कारणले गर्दाखेरि हामीले बुझ्दै जाँदाखेरि के छ भनेपछि दलित समुदायलाई अहिले राज्यले दिएका केही सुविधाहरूले मात्रै दलित मुक्त हुँदैनन्, दलित सम्मानित हुँदैनन्, हैन। दलितलाई सबभन्दा पहिले राज्यले त के भन्छ, दलित भनेको के हो, दलितलाई किन विभेद गरियो भन्ने कुरामा राज्य सरकार क्लियर हुनुपर्छ, हैन। जबसम्म राज्यले दलितको सम्मानजनक परिभाषा गर्दैन अथवा व्याख्या गर्दैन तबसम्म दलित आज हामी जस्तो छौँ त्यस्ताका त्यस्तै रहन्छौँ। हिजो हाम्रो बाउ बाजे पनि त्यही उत्पीडित दलित, अछुत दलित भएर उहाँहरू बित्नुभयो, हैन। भोलि हामी पनि बित्छौँ र हाम्रो आउने नयाँ पिँढी जो छ ती पनि दलितै भएर रहन्छन्। त्यसैले गर्दाखेरि राज्यले सबभन्दा पहिले दलितको बारेमा आफ्नो सम्मानजनक किसिमको व्याख्या विश्लेषण गरेर जानुपर्छ भन्ने हाम्रो सबभन्दा पहिले माग हो। अनि त्यसपछि के भन्छ, हजारौँ वर्षदेखि बिना कारणले दलित उत्पीडनमा रह्यो, विभेदमा रह्यो, अन्यायमा रह्यो, राज्यका सबै निकायदेखि वञ्चित भयो, हैन। त्यसको क्षतिपूर्ति बापत दलितलाई विशेष हर क्षेत्रमा, राज्यको हर क्षेत्रमा दलितलाई विशेष अधिकार दिएर जानुपर्छ भन्ने कुराहरू हाम्रो राज्यसँग माग हो। अनि यिनै कुराहरूलाई उठान गर्नको लागि अब हामीले के छ भनेपछि विभिन्न अभियानहरूसँग, हैन, एनजिओहरूसँग, सामाजिक सङ्घ संस्थासँग, मानव अधिकारवादीहरूसँग हामी के छौँ भने चाहिँ यी विषयवस्तुहरूलाई उठान गर्नुपर्छ भनेर समन्वय गरिरहेका छौँ, हैन। यो समन्वय हामी नगरेसम्म हुँदैन। अब दलित समुदायका पनि हामी सबै अब भनौँ नि नेताहरूसँग, विभिन्न पार्टीका राजनीतिक दलका नेताहरूसँग, भातृ सङ्गठनहरूसँग, दलितका अगुवा बुद्धिजीवीहरूसँग पनि हामी यसमा बहस गर्दैछौँ कि अब दलितको आत्मसम्मानको लागि हामीले आवाज उठाउनुपर्छ। दलितको पहिचान के हो त? अब हामीले जबसम्म हाम्रो पहिचान खुल्दैन तबसम्म हामी उत्पीडित दलित नै हुने अवस्थामा छौँ। के हो त दलितको हाम्रो पहिचान के हो त? हामी भनेको अछुते भएर जन्मेको हौँ, परापूर्वकालदेखि हाम्रो यही अवस्था हो कि अथवा हिजोका शासकहरूले, सामन्ती शासकहरूले यो छोइछुटो गर्ने प्रचलन सुरु गरेका हुन् कि भन्ने कुरामा क्लियर हुनु पर्यो। 1910 को संविधान जङ्गबहादुर राणाले लेखेकै संविधानबाट नै यो जातीय छुवाछुत कानुन रूपले, वैधानिक रूपले अगाडि बढेको हो। र त्यसलाई सबभन्दा पहिले त यो राज्य सरकारले यसलाई चिर्नुपर्छ कि त्यो बनेको जुन मुलुकी ऐन थियो, 1910 मा बनाएको पहिलो मुलुकी ऐन थियो, त्यो दलित समुदायका लागि विभेदकारी थियो, त्यो गलत थियो। त्यसैकै कारणले गर्दाखेरि आज दलित समुदाय बिना कारणले एउटा अपीलित जिन्दगी, अपमानपूर्ण जिन्दगी एउटा व्यतीत गर्न बाध्य भइरहेका छन्, हैन। उनीहरूलाई यसबाट मुक्त गर्नुपर्छ भन्ने कुरामा राज्य सरकारलाई क्लियर पार्नको लागि हामी सबै यो दलित समुदायहरू एकजुट भएर अगाडि जानुपर्छ भन्ने मनसायले अब मैले हिजोको दिनमा राष्ट्रिय दलित मुक्ति अभियान सञ्चालन गरेर एउटा मुभमेन्ट पनि चलाएको, हैन। दलित मुक्तिको एउटै आधार पहिचान सहितको विशेष अधिकार भन्ने एउटा नारै लिएर अगाडि बढ्यौँ, हैन। अब आज साथीहरूले यो सुदूरपश्चिमका हाम्रो दलित अगुवा सङ्घ संस्थाका साथीहरूले अब मलाई यो दलित गैर सरकारी संस्थाको महासङ्घको अध्यक्ष बनाइसकेपछि अब मेरो कर्तव्य के हो भनेपछि हामीले व्यक्तिगत स्वार्थको लागि हामी सङ्घ संस्थामा लाग्ने होइन। हामीले एउटा सिङ्गो समुदाय जो अत्यन्त पीडामा छ, अन्यायमा छ, हैन, उत्पीडनमा छ, त्यो समुदायलाई सम्मानजनक तरिकाले राज्यमा बस्न पाउनुपर्छ, खान पाउनुपर्छ, कसैले कसैलाई विभेद गर्न पाउनु नपाओस्, हैन। दलितले पनि म यो देशको नागरिक हुँ, नेपाली नागरिक हुँ भने गर्वसँग भन्न सकोस्, त्यो स्थितिमा पुर्याउनको लागि हामीले के छ भनेपछि अब दलित एकता कायम गर्दै दलितका पक्षमा हामीले बनाएका नियम कानुनलाई राज्य सरकारले हुबहु पालन गर्नुपर्छ। र साथै के छ भनेपछि दलितका गुमेको अधिकारहरू छ, जो त्यो दलितको आत्मसम्मानका कुराहरू उठिरहेका छन्, डिग्निटीका कुराहरू उठिरहेका छन्, पहिचानका कुराहरू उठिरहेका छन्, यी कुराहरूमा राज्य सरकार सचेत भएर दलितको आत्मसम्मान पुग्ने खालको वातावरण सिर्जना गर्नको लागि संविधानमा दलितको व्याख्या गरेर जानु, सम्मानजनक व्याख्या गरेर जानुपर्छ भन्ने सोच राखेर हामी एउटा दलित मुभमेन्ट अगाडि बढाइरहेका छौँ। यो एउटा महाअभियान हो। यो दलित मुक्तिको एउटा महाअभियानमा सम्पूर्ण दलितका सङ्घ संस्थाहरू, मानव अधिकारवादीहरू, सम्पूर्ण दलितका आम नागरिकहरू र दलितलाई सम्मानजनक तरिकाले अगाडि बढेको हेर्न चाहने विभिन्न सबै नेपाली जनताहरूलाई पनि यो हाम्रो अभियानमा साथ दिनको लागि म विनम्र अनुरोध गर्दछु।